जाँदो भएको होइन।
हामी कति समय उडान भर्छौँ?
हामी 2 घन्टा 22 मिनटको उडान छ र यो चाहिँ हामी माघको 1 गतेबाट उडान भर्दैछौँ देशव्यापी रूपमा, विश्वव्यापी रूपमा है।
सब कुरामा अलवेज पर्फेक्ट।
तर पढाइमा
पढाइमा गोबर गणेश।
टेकअफ भयो है, टेकअफ भयो।
हेलो।
प्लेनले हान्ला, प्लेनले हान्ला।
हाम्रो
छ यति बेला बल्छी धुर्वेलाई सबैजना बच्चाहरूले माया गरिराख्नु भएको छ। ओहो। यो माया गोबर गणेशको लागि।
हेलो, नमस्ते। अब 11बाट पढ्नेले पनि नमस्ते बोल्नुपर्छ है, नमस्ते। आराम हुनुहुन्छ? माघ 1 गते के आउँदैछ रे? सबैलाई थाहा छ? सबैभन्दा पहिला त सिग्मा कलेज स्कुल, सिग्मा परिवारप्रति अत्यन्तै आभारी छु म, मलाई यो स्पेस दिनुभएकोमा। त्यस्तै गरी हाम्रो प्रिन्सिपल सर जय सर, त्यस्तै गरी दर्शन सर, त्यस्तै गरी मेरो मित्र सुशील तिमल्सिना सर, सबैजनाप्रति अत्यन्तै कृतज्ञ छु। मैले सरहरूको नाम छुटाएँ, सबैको नाम आउँदैन, क्षमा प्रार्थी छु। र विशेष त मेरा प्रिय भाइ बहिनीहरू, 11, 12 अनि स्कुल लेभलमा पढ्ने प्रिय भाइ बहिनीहरूलाई गोबर गणेशको तर्फबाट अत्यन्तै न्यानो माया छ। नमस्ते।
र हामी हाम्रो सिनेमा गोबर गणेश लिएर माघको 1 गते माघे सङ्क्रान्तिको दिनबाट हामी हल हलमा आउनेछौँ। सबैजना आउने हो। हामी एकछिनपछि गोबर गणेशको गीतमा एकपल्ट नाच्ने पनि छौँ, हुन्छ? र त्योभन्दा अगाडि मलाई यहाँसम्म यो यात्राको लागि मेरो पत्रकार साथीहरू, मलाई एकदमै मेरो स्टार्टिङ फेजदेखि नै मलाई यति धेरै माया गर्ने मेरो प्रिय साथीहरू, अत्यन्तै कृतज्ञ छु। र म अबको केही कुराहरू म हाम्रो सिनेमाको कलाकार पूजन घिमिरेलाई केही कुरा राख्न अनुरोध गरेँ।
हेलो, कतिको पढिरहनु भएको छ त? इक्जाम कस्तो भइरहेछ? ल, राम्रोसँग इक्जाम दिनु होला अनि त्यसपछि माघ 1 गते हामी सँगै बसेर फिल्म हेर्नुपर्छ है। माथिको भाइ बहिनीहरू चाहिँ अलिक बोलिरहनु भएको छैन। माघ 1 गते सँगै बसेर फिल्म हेर्नुपर्छ है। ल, माघ 1 गते गोबर गणेश सिनेमा आउँदैछ। हामी सबैजना सँगै बसेर माघ 1 गते हलमा चाकु तरुल खाँदै बिदाको दिन हलमा बसेर फिल्म हेर्नुपर्छ है त। हस् ल।
Good morning. Good morning Sigma Senior Secondary College. सुन्ने छ कि छैन खोइ होइन? र हाम्रो फिल्म रिलिज हुँदैछ अल ओभर नेपाल जनवरी 15मा, त्यहाँदेखि माघ गते, माघको 1 गते सबैजना आइदिनु होला। अनि all the best for your exam, best wishes हजुरहरूलाई फ्युचरको लागि। ल।
हेलो सिग्मा कलेज, सन्चै हुनुहुन्छ? माघ 1 गते गोबर गणेश, माघको 1 गते गोबर गणेश हेर्न जाने होइन त? Thank you so much.
Hello hello guys, सबैजनालाई माघको 1 गते हाम्रो चलचित्र आउँदैछ होइन, सबैजना भएर हलमा हेर्न जानुपर्छ है।
हामी लाइनमा बस्नुपर्छ र यस्तो गऱ्यो भने अहिले तपाईँहरू लड्नुहुन्छ कि लड्नुहुन्न? लाइनमा बस्नु त सबैजना लाइनमा, अनि त्यस पछाडि हिरोको कुरा सुन्ने हो कि होइन?
अनि के गोबर गणेश पनि एउटा विद्यार्थीकै कथा भएको कारणले गर्दाखेरि गाइस होइन, हाम्रै कथा हो, त्यही भएर माघ 1 गते आफू लगायत आफ्नो साथीहरू सबैलाई लिएर गोबर गणेश हेरेर हलमा जानुपर्छ है। जो जो आउँदैन नि हलमा हेर्न त्यसलाई फेरि म पारा देखाउनु नपरोस् फेरि है। ओके गाइस ल।
र यो कथा चाहिँ हामी मलाई लाग्छ सबैजना 11-12 पढ्ने भाइ बहिनीहरू पनि भ्याली बाहिरबाट हुनुहुन्छ। को को हुनुहुन्छ हात उठाउनुहोस् त। हो, उहाँहरूको कथा हो। हामी गाउँबाट काठमाडौँसम्म आएर स्ट्रगल गरिरहेका छौँ, त्यसको सबै जस्ताको तस्तै कथा हो। अब हामी जम्मा 3 मिनट टाइम लिन्छौँ, हाम्रो एउटा गीत बज्छ, सबैजना नाच्नुपर्छ है। ओके।
सब कुरामा अलवेज पर्फेक्ट,
तर पढाइमा गोबर गणेश।
पढाइमा गोबर गणेश। सबैभन्दा पहिला त मनासलु स्कुल परिवार, यो मेरो तपाईँहरूलाई म एउटा कुरा सुनाउँछु, एकैछिन नबोल्नु ल।
मनासलु स्कुल चाहिँ मेरो प्रिय दाई, तपाईँहरूको ओनर हरिभट्ट दाई अहिले त बाहिर हुनुहुन्छ, युकेतिर हुनुहुन्छ, दाईलाई सम्झिन चाहेँ। र मेरो कलाकारिताको सुरु, मेरो स्टेज प्रोग्रामको सुरुवात यही स्कुलमा जेबी दाईहरूसँग मैले रिक्वेस्ट गरेर, कहाँ जानुभयो दाई? यहाँ हुनुहुन्छ एकपल्ट। सुजिता म्याम कहाँ हुनुहुन्छ? अगाडि आउनुहोस्। प्रिन्सिपल म्याम, अन्य म्यामहरू, सरहरू। मैले आजभन्दा 17 वर्ष अगाडि, 18 वर्ष अगाडि काठमाडौँ आएपछि मैले कुनै पनि स्टेजहरूमा प्रोग्राम गर्न पाएको पनि थिइनँ, म मेरीबासीसम्म पुगेको पनि थिएन। मैले दाईहरूलाई रिक्वेस्ट गरेर चाहिँ मलाई उहाँहरूले 10 मिनटको टाइम दिनुभएको थियो। त्योसँग मसँग चाहिँ मेरो प्रिय साथी नयन खत्री पनि हुनुहुन्थ्यो। आज म फेरि आज 17-18 वर्षपछि मेरो सिनेमा गोबर गणेशको प्रमोसनको लागि यही प्राङ्गणमा आएको छु, आशीर्वाद दिनको लागि। Thank you so much ma'am, sir, school परिवारप्रति अत्यन्तै कृतज्ञ छु। र हाम्रो सिनेमा गोबर गणेश कहिले आउँदैछ अरे? सबैजना भाइ बहिनीहरूलाई थाहा छ। र यो चाहिँ तपाईँले गीत सुनिसक्नु भएको छ, पढाइमा गोबर गणेश भनेपछि यो पढाइ सम्बन्धीको कथा हुन सक्छ। त्यस कारणले गर्दा तपाईँहरू सबैजना आउनुपर्छ, हुन्छ? ओके, अब एकैछिन केही कुराहरू पदमले र सँगै तपाईँहरू सँगसँगै मम्मी पनि बुवा पनि हलमा हुनुपर्छ है।
नमस्ते सबैजनालाई, गुड मर्निङ। अनि मनासलु स्कुल +2 कलेजलाई पनि सम्पूर्ण हाम्रोबाट यो इन्भिटेसन छ हजुरहरूलाई। फर्स्ट अफ अल त हजुरहरूलाई all the best for exam, एकदमै राम्रो इक्जाम गर्नु। अनि ह्याप्पी न्यु इयर, अलिकति लेट भयो तापनि। र हाम्रो फिल्म रिलिज हुँदैछ माघ 1 गते, that means January 15 मा माघे सङ्क्रान्तिको दिन। र हजुरहरू सम्पूर्ण नेपालमा हलमा रिलिज हुँदैछ र हजुरहरूको नजदिकै सिनेमा घरमा, सिनेमा हलमा गएर हजुरहरूले स्पेसली बच्चाहरूलाई चाहिँ यो भन्छु, all the best for exam, राम्रो पढ्नु, मम्मी पापासँग गएर फिल्म हेर्नु, आफै बाठे भएर जाने होइन ल, सानो सानो छ नि त, एक्साइटेडमा नजाने, परिवारसँग जाने, बाबा मम्मी दाई भाउजू जो पनि हुनुहुन्छ सबलाई लगेर गोबर गणेश हेर्ने त। ल त thank you, all the best for exam, ल बेस्ट विसेस, साकाला बिन्दु।
Good morning everyone. Exam कस्तो गर्दै हुनुहुन्छ त? ल अहिलेलाई राम्रोसँग इक्जाम दिनुहोस् अनि त्यसपछि माघ 1 गते बिदाको दिन सबैजनाले मम्मी बाबा दादा दिजु सबैजना लिएर हलमा गोबर गणेश सिनेमा हेर्ने है त। हामी सबैजना सँगै बसेर गोबर गणेश सिनेमा हेर्नुपर्छ है माघ 1 गते। ल अहिले राम्रोसँग पढ्नुहोस् अनि त्यसपछि हलमै माघ 1 गते गोबर गणेश सिनेमा हेर्न भेट्नुपर्छ है। हस्, thank you.
Hello guys, दाई दिदीहरू सबैजनाले भनिसक्नु भएको छ है, माघ 1 गते के आउँदैछ अरे? हो टक्क होइन, दाईलाई दिदीलाई मम्मीलाई ड्याडीलाई भनेर सँगै हलमा जाने है त। ल माघ 1 गते गोबर गणेश।
जेबी दाई, दुई शब्द गोबर गणेशको बारेमा।
मैले अघि पनि राखिसकेको छु, यो गोबर गणेश फिल्म वास्तवमै मैले पनि थोरै यसको बारेमा चाहिँ जानकारी लिएको थिएँ र यहाँहरूले राखिसक्नु भएको छ।
माइक चाहिँ कहाँ छ?
हाम्रो गोर्खालीको शान, हाम्रो घर छिमेक टोल असाध्यै नजिकको प्रिय भाइ हरिशमान श्रेष्ठ, बल्छि धुर्वे, आफैमा साँच्चै नै एउटा जल्दो बल्दो एउटा कलाकार।
गयो।
उहाँले जुन कलाकारिताको क्षेत्रमा अघि नै पनि राखिसक्नु भएको छ, साथै मनास्लुसँग जुन खालको एउटा हार्दिकतामा जोडिएर र उहाँको स्कुलिङ पनि यहाँबाट भएको कुरा राखिसक्नु भएको छ।
भोक लाग्यो क्या, भोक लाग्यो क्या।
हाम्रो प्रिय कलाकार भाइ यो हरिशमान सिंह श्रेष्ठद्वारा निर्देशित र टिम सुमो टिमलाई म यो कार्यक्रमको यहाँहरूको यो प्रोग्रामको असाध्यै सुन्दर, सभ्य, भव्य र यसले चाहिँ भोलिका दिनसम्म पनि एउटा असल एउटा प्रभावकारिता हुनेछ भन्ने मैले विश्वास लिएको छु र शुभ भन्न चाहन्छु। तपाईँको यो कलाकारिताको यो क्षेत्र अझ प्रखर र निखारता हुँदै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। हाम्रो यो प्राङ्गणमा हाम्रो बाबु नानीहरूसँग, हाम्रो विद्यालयसँग जोडिएर यसरी तपाईँहरू आइदिनु भएको छ। म शुभकामना दिन चाहन्छु। मैले अहिले धेरै कुराहरू भनिनँ। तपाईँहरूको यो गोबर गणेश फिल्म।